हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसके साथीहरू हजुरहरूको सामने नयाँ भिडियो अनि ब्लग लिएर। मैले चाहिँ आज के गर्दैछु भने साथीहरू, अस्तिको मेरो भिडियो हेर्नुभएको छ भने हजुरहरूलाई पक्कै पनि थाहा छ मैले के गर्दैछु भन्ने कुरा। हामी चाहिँ च्याउ बनाउन लाग्दैछौँ नि त। यस्तोमा च्याउलाई अब यहाँ पराल हालेर त्यो मैले भिजाएर राखेको छु बाहिर पराल। मैले चाहिँ पराल भिजाएको सिजाएको सबै देखाउँछु भनेको त्यो हुँदै भएन कि के भन्छ अरे, पराल भिजाउनै ढिलो भयो कि हाम्रो चाहिँ। अनि त्यही भएर मैले चाहिँ पराल भिजाइसकेँ, अब चाहिँ उसाल्न बाँकी छ। अब पराल उसान्छु साथीहरू। हजुरहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला, लास्टसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। च्याउ बनाउने बेलामा चाहिँ त्यो के भन्छ अरे, त्यहीँ पराल हालेर उसाल्न नमिल्दो रहेछ कि, अनि त्यही भएर रक्सी बनाए जस्तो त्यो माथिबाट के अरे तलबाट पानी बसाल्ने अनि पानी त तात्छ नि त तल, अनि माथिबाट चाहिँ पराल राखेर उसाल्ने रहेछ। त्यो यस्तो ठुलो ठुलो टिनको ड्रमहरू हुन्छ नि, त्यस्तोमा बनाउँदो रहेछ। हाम्रो चाहिँ त्यस्तो भाँडा छैन नि त, त्यही भएर हामीले यो रक्सी बनाउने भाँडोमा बनाउन लगाएको। हेर्दै गर्नु होला है त साथीहरू, म के के गर्छु सबै देखाउने छ हजुरहरूलाई। इन्जोय गर्दै गर्नु होला अनि मेरो भिडियो हेरेर च्याउ बनाउन सिक्नु होला। अलिअलि राम्रोसँग त आउँदैन मलाई पनि, हल्का फुल्का हो। मैले पोहोर पनि अलि पहिलाको वर्ष पनि बनाएको थिएँ, दुईचोटि बनाएँ अहिलेसम्म चाहिँ अब मैले, तर बन्न चाहिँ राम्रै भएको थियो। अब हजुरहरूलाई आउँदैन भने यदि मेरो भिडियो हेरेर सिक्नु होला है त। पराल हामीले चाहिँ हिजै भिजाएर राखेको, यहाँ धारामा पुरै यहीँ फालेर हामीले यहीँ भिजाएको थियौँ। कोही यसरी देप्चीमा यहाँ हालेर भिजायौँ। कोही यहाँ कति धेरै छ पराल चाहिँ, कति 5-6 वटा बनाउने हो। बनाउने भनेको हेरौँ बन्छ बन्दैन, यति परालले पुग्छ पुग्दैन थाहा छैन, हेर्दै गरौँ के हुन्छ। अब त्यो बनाइसकेपछि बल्ल थाहा हुन्छ कतिवटा बन्छ भन्ने कुरा। साथीहरू मैले चाहिँ यसरी उस गरेँ, के भन्छ अरे, बाँधेर पुरा यसरी रक्सी पारे जस्तो यहाँ पनि पुरै यस्तो गरेर, अनि यहाँ चाहिँ यसरी बाँध्नुपर्छ अरे कि, त्यसरी बाँधेन भने पुरै हावा गएर अनि बफ्फिन पाउँदैन नि त, त्यही भएर यहाँबाट प्लास्टिकले बाँधेर यसरी गर्नुपर्ने। साथीहरू हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला मेरो भिडियो हेरेर। केही जान्नु भएको छ भने प्रतिक्रिया दिन नभुल्नुहोला। च्याउको बारेमा केही जानकारी छ भने मलाई पनि भन्नुहोला, जानकारी छैन भने मेरो भिडियोबाट सिक्नुहोला साथीहरू भन्दै। ए ल फाइनली साथीहरू, मैले यो बफाको के भन्छ अरे बफिसक्यो। अब म यसलाई उतार्छु, अनि त्यसपछि फेरि अर्कोचोटि एकचोटि बफाउनु पर्ने हुन्छ यसलाई नै होइन, तर त्यहाँ अझै पराल छ नि त बाँकी, त्यही भएर त्यसलाई अब फेरि बफाउनु पर्छ। यो निकालेपछि मैले चाहिँ यो चाहिँ लगभग 2 घन्टा बफाउनु पर्छ अरे कि, मैले चाहिँ 2 घन्टा बफाएँ। अहिले कति बज्यो, 3 बजिसक्यो। 1 बजीबाट बफाउन स्टार्ट गरेको, अहिले 3 बजिसक्यो। ल यो चाहिँ अब उतार्छु मैले। यहाँ भिडियो बनाइदिने मान्छे भएन कि, त्यही भएर मैले चाहिँ पुरा आफै भिडियो बनाउने बेला बेलामा, अनि त्यसपछि अनि आफै काम गर्ने गरिरहेको छु। उसानेसी चाहिँ यस्तो हुन्छ, यहाँ भएको कीटाणुहरू सबै मर्छ अरे कि यो उसानेसी, अनि त्यही भएर चाहिँ मैले यो उसान, मैले मात्र होइन नि सबैले उसान्छन् नि त। यसलाई पराल चाहिँ सबैले उसान्दा रहेछन्। अर्कोचोटि बफाउनको लागि रेडी। नानी चाहिँ यहाँ उखु खाँदैछिन्। हेलो भन। यहाँ पराल छ, अझै अर्को एउटा सानो बोरा पनि छ, यो चाहिँ बफाइसकेको, पुरा धुवा उडिरहेको। यहाँ भिडियो गरिदिने मान्छे भएन कि मैले कसरी काम गरेको छु भन्ने कुरा, मैले कसरी काम गरेको छु भनेर देखाउने मान्छे भएनन् मेरो। म पीडित भएँ, पीडित भएँ।
चाहिँ तल झरेर। ल, यहाँ यो पराल रेडी भयो। अब यो प्लास्टिक म चाहिँ अब बनाउँछु बिस्तारै बिस्तारै, त्यो रेडी नहुन्जेलसम्म यो बनाएर भ्याउँछु मैले। खिच्दैन बिउ। हामीले सुरुमा बनाउने बेलामा यो प्लास्टिक कति सानो आउँदो रहेछ, प्लास्टिक भनेको के थाहा नभएर। लास्टमा त प्लास्टिक त यस्तो गर्दा ठुलै हुँदो रहेछ, ठुलै हुँदो रहेछ, ठुलै। घाम पानी। प्लास्टिक छ 9वटा, बिउ छ 3 प्याकेट। कतिवटा बन्दो रहेछ यता हेरौँ। खासमा बन्ने एउटा प्याकेटको 3टा, ए एउटा प्याकेटको 2टा हो रे। मैले चाहिँ कतिवटा बनाउँछु यस्तो एउटा यस्तो यस्तो डल्लोलाई बजारमा किन्यो भने बनाएको अनि यस्तो प्याकेट एउटा डल्लो किन्यो भने 300 रुपियाँ अरे। 300 रुपियाँ किन्नभन्दा त 300 रुपियाँ हाली हाली किन्नुभन्दा त हामी आफै बनाइन्छ नि। हाम्रो के काम लाग्यो, हामी घरमा बेरोजगार भएको के काम लाग्यो।
यो नि खोल।
यो चाहिँ बिउ, बिउ साथीहरू, यो चाहिँ बिउ। ए
हेलो हेलो साथीहरू,
बिउ त पुरा छिप्पिसकेर नि यस्तो हुँदो रहेछ कि क्या हो।
खै यतालाई हेर्नु।
ए उम्रिसक्यो क्या हो। यो मम्मीलाई देखाएको। घाम पानी प्लास्टिक प्लास्टिक सब च्यातिदिने। वे
उम्री भ्याएको जस्तो नानी।
होइन उम्रिएको, त्यो ढुसी माथि माथि आएको। यस्तो भएछ बिउ त आमा, मिल्छ मिल्दैन होला। यस्तो भइसकेछ, अलिक चिसो चिसो टाइपको। ओर्न मन लाग्छ कि क्या यो कुखुरालाई, बिग्रियो भने त बर्बाद, मेरो मेहनत त खेर जाने भयो त साथीहरू। यस्तो यस्तो भए त बाई बाई, यस्तो भए त बाई, उम्रिसकेको जस्तो छ त बाई। होइन के खाना मारिदिन्छु मैले, हेरी यो खुवाइदिन्छु म त। ए बिउको मलाई भरोसा लागेन पुरै यस्तो यो गहुँ त यस्तो भएर निस्क्यो। जे पर्ला त्यही टर्ला भन्न पनि नमिल्ने, गाह्रो पऱ्यो मलाई, गाह्रो पऱ्यो। यो राम्रो राम्रो भएको हालेर बनाउनु के बन्ला नि, बन्न त बन्छ। खै अरू कस्तो भयो? यिनीहरू त राम्रै रहेछ।
के कसो भयो? कालो भयो।
यो अलिक कालो भयो कि यस्तो भयो त। यो चाहिँ अलि राम्रो रहेछ, ल यसले बनाउने हो। अनि यो पनि राम्रो त राम्रै छ, तर अलिक कुनै कुनै चाहिँ अलिक कुहिएको कुहिएको जस्तो भएको छ, तर केही छैन, बन्छ च्याउ। ल म चाहिँ च्याउ बनाउन स्टार्ट गर्छु। अहिले यो भरेपछि अलिअलि बिच बिचमा देखाउँछु, नत्र भए एकैचोटि अन्तिममा। ल यहाँ देखा, यो चाहिँ यसरी हाल्ने पराल, अनि त्यसपछि मजाले खाँद्ने, अनि खाँदिसकेपछि यसरी बिउ हाल्ने, यसरी छेउ छेउ फेरै बिउ हाल्ने। मैले चाहिँ यो अलिक कुहिन लगाएको रहेछ, त्यही भएर अलिक धेरै धेरै हालेँ, तर यत्रो धेरै धेरै चाहिँ हाल्नु पर्दैन।
यति बिउ हाल्ने, फेरि यहाँबाट यसरी पराल हाल्ने, अनि त्यसपछि यसलाई फेरि खाँद्ने, मजाले जति सकेको खाँद्ने। अनि त्यसपछि त्यस्तो गर्दै 4-5 चोटिसम्म त्यसरी यसरी खाँद्दै अनि त्यसपछि बिउ हाल्दै गरेर अनि रेडी हुन्छ च्याउ। ल म त्यस्तै गर्छु, हेर्दै गर्नु होला साथीहरू। भन्थे नि यसले उखु नभ्याउन्जेल खान्छे भनेर, यो अब लास्ट हो, यो नभ्याउन्जेलसम्म खाम कि खाम, खाम कि खाम। यस्तो राक्षस।
Hello. Hello guys.
कति फोहोरी हो, मुख पुछ न। हो त्यसले। त्यो के हो र?
मामुको।
मामुको अरे। ल यहाँ उखु खाएर यस्तो लतपत्तै छ, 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 छ। अघि सुरुमा के भन्छ अरे उसानेको परालले चाहिँ त्यति मात्र पुग्यो, अब यति, अब यसले फेरि दुईवटा बन्छ होला सायद। दुईवटा र यति बनेको थियो, यति त बल्ल एकचोटि बिउ हाले जम्मै तिनवटा पाँचवटा छवटा त नबन्दो रहेछ यति परालले। त्यहाँ भएको सुद्धा पकाएको भए चाहिँ बन्दो रहेछ सायद। अब यसले हेरौँ कतिवटा बन्छ। मैले चाहिँ एउटा कुरा बिर्सेछु कि मेन गरी विशेष गरी यो च्याउ चाहिँ अलिकति यहाँ हावा सर्कुलेसन हुनको लागि यहाँ प्वाल प्वाल पार्नुपर्ने हुन्छ, सानो सानो छिद्र छिद्र प्वालहरू। अनि त्यसपछि यसलाई चाहिँ भित्र हावा नछिर्ने ठाउँमा राख्नुपर्छ, अँध्यारो ठाउँमा। हावा छिर्यो भने चाहिँ च्याउ बिग्रिने सम्भावना बढी हुन्छ अरे, त्यही भएर यसलाई सकेसम्म हावा नछिर्ने ठाउँमा राख्ने। अनि पछि टुसा लागिसकेपछि बिस्तारै अलिअलि हावा छिर्न दिने अनि पानीहरू हाल्ने, अनि त्यसपछि हुन्छ च्याउ रेडी। ल यति नै है त, त्यही भन्न। ए साथीहरू, मैले चाहिँ ल फाइनली च्याउ बनाएर भ्याएँ। अनि त्यसपछि यहाँ चाहिँ अलि हल्का कुहिएको बिउ थियो नि त, कुहिएको भन्दा नि हल्का अलि बिग्रिन लागेको लागेको टाइपको, ढुसी आएको, ढुसी कस्तो भन्न नआएको के भन्छ अरे, अलिक गलेको टाइपको थियो कि बिउ चाहिँ। त्यही भएर मैले चाहिँ यहाँ यति धेरै हालेर एउटा बिउले यो एउटा प्याकेट बनाइदिएँ। यो यति मैले एउटालाई एउटै।